हेलो, गुड मर्निङ, नमस्कार। म आज पनि हिँड्ने क्रममा छु अनि हिँड्दै गर्दाखेरि चाहिँ मैले आफूमा लागेको राम्रो केही कुराहरू चाहिँ प्रस्तुत गर्ने गरेको छु। त्यसै क्रममा चाहिँ मैले चाहिँ आज राम्रो धारणा भन्दा पनि जापानमा आइसकेपछि जापानमा चाहिँ केही फरक देखेको कुराहरू कल्चरल्ली चाहिँ एज ए कल्चरल्ली केही चाहिँ एकदमै फरक लाग्यो कि मलाई दुई तिनवटा कुराहरू त्यो चाहिँ भन्न गइरहेको छु। जस्तो हाम्रोमा कस्तो छ भने र यसरी बाटो लाग्यो भने कसैले सम्झियो भनिन्छ नि त होइन, त्यो सिस्टम छ नि त। त्यो कल्चरल्ली पहिलेदेखि नै त्यहाँको हाम्रो सोसाइटीले मान्दै आएको छ। अनि मलाई पनि सानोमा चाहिँ के लाग्थ्यो भने अनि गरेर बाटो लाग्यो भने चाहिँ कसले सम्झियो भन्ने जस्तो लाग्थ्यो कि। अनि हामी चाहिँ अहिले चाहिँ पछिल्लो समयमा जापान आइसकेपछि चाहिँ त्यो ठाउँ अनुसार कम्युनिटी अनुसार चाहिँ त्यस्तो त्यस्तो कुराहरू सानो सानो कुराहरू पनि कस्तो फरक परिदिन्छ कि। अनि यहाँ आइदिइसकेपछि चाहिँ यिनीहरूले चाहिँ हच्छु गरेर कुस्यामी भन्छ क्या अरे होइन, कुस्यामी गऱ्यो भने चाहिँ कसले सम्झियो भन्दो रहेछ कि यहाँ चाहिँ। म त सक भएको एकैछिन त सुने भएको है, कसैले चाहिँ सम्झियो अथवा चाहिँ केही गर्यो भने हाच्छिउँ आउँछ भन्ने जस्तो चाहिँ त्यस्तो प्र्याक्टिस रहेछ यहाँ चाहिँ। अब हाम्रोमा चाहिँ यही कल्चरल्ली हेर्ने हो भने त हाम्रोमा हाच्छिउँ आएको भनेको त अशुभ मानिन्छ नि त होइन। अनि यसरी चाहिँ ठाउँ अनुसार, व्यक्ति अनुसार अथवा चाहिँ धारणा अनुसार अथवा चाहिँ सोच अनुसार अथवा चाहिँ एउटा इमोसन अनुसार चाहिँ कुनै पनि वस्तुलाई हेरिन्छ भने, कुनै पनि वस्तुमा चाहिँ विश्वास गरिन्छ भने त्यही नै हो भन्नेपट्टि लागिन्छ जस्तो लाग्यो कि मलाई। नत्र त मलाई पनि अझै पनि के छ भने हाच्छिउँ गऱ्यो भने हिँड्दै गर्दाखेरि हिँड्दै गरेको मान्छे म एक किसिम रोकिन्छु कि, म भित्र त्यस्तो विश्वास छ नि त, त्यस्तो जगाइयो नि त। अनि तर यहाँ चाहिँ हाच्छिउँ गर्ने बित्तिकै ल कसले सम्झियो है, कस्तो राम्रो कुरा भनिदिइरहन् ल। अनि यो कुराले चाहिँ ए मलाई चाहिँ एकदमै यो सामान्य कुरा हो नि त। त्यसपछि कुनै पनि सामान्य कुराहरूलाई चाहिँ कुन कल्चरले हेरेको कुरा होइन, अनि चाहिँ सिकाएको कम्युनिटीले सिकाएको हाम्रो चाहिँ धारणा विचारहरू चाहिँ कसरी फरक परिदिन्छ भन्ने विषयमा चाहिँ मैले अलि धेरै गहिरिएर हेर्न लागेँ कि। त्यसपछि सानो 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 कुराहरूले चाहिँ त्यस्तो सिकाइदिएर हुन्छ कि। अनि जस्तै यस्तै क्रममा चाहिँ बिरालो है, हाम्रोमा चाहिँ बिरालोले बाटो काट्यो भने त ओहो लास्टै नराम्रो हो नि त। ए हामी त उस्तै भएर पानी छर्किनु पर्ने अथवा चाहिँ त्यो बाटोमा हिँड्दैछ भने थुथु गरिदिनु पर्ने, थुकिदिनु पर्ने होइन, अथवा चाहिँ अगाडि क्रस नगरेर चाहिँ अर्को मान्छे चाहिँ आफूभन्दा अगाडि गएर बाटो क्रस गयो भने बल्ल दोष कटाएर त्यसरी हिँड्ने चलन छ नि त। अनि यहाँ चाहिँ त्यही कुरा कि, त्यही कुरा चाहिँ यहाँ चाहिँ जापानमा बाटो बिरालोले काट्यो भने त यस्तो राम्रो, त्यस दिन त जे गरे पनि सुरक्षा हुन्छ है, एकदम राम्रो के, राम्रो साइड भयो। त्यसरी चाहिँ। अनि अब म त मान्छे उही होइन, अब कुराहरू उही भइरहेछ, ठ्याक्कै अपोजिट भइरहेछ, कुनलाई फलो गर्ने कस्तो कस्तो भइरहेको कि। अनि मैले चाहिँ अनि चाहिँ पछि चाहिँ यस्तो भइसकेपछि किन यस्तो भन्दै गर्दाखेरि चाहिँ कुनै पनि विषयवस्तु अथवा चाहिँ कुनै पनि हामीले चाहिँ बाहिर हेरिदिने वस्तुहरू हुन्छ नि, त्यसप्रति हामीले चाहिँ इमोसन कुन रूपमा जागृत गर्छौँ त, त्यो इमोसनले चाहिँ केही न केही चाहिँ रोल गर्दो रहेछ कि। अनि यही क्रममा पनि एकदम डिपै गइयो नि। अनि अब भगवान्को विषयमा के भन्छन् यिनीहरू भन्ने क्रममा चाहिँ हामीले चाहिँ के भन्छ, हामीले पनि भगवान् छ भन्छौँ, यो संसारको लगभग सबै मान्छेले नै भगवान् नै छ भन्छ। अब हामीले चाहिँ भगवान् पाउनको लागि चाहिँ राम्रो सेवा गर्नुपर्छ अरूको होइन, अनि मठ मन्दिरमा जाने, पूजा आराधना गर्ने, हामी त्यसरी कल्चरली बढेको छौँ, त्यो पनि हो। अनि चाहिँ यिनीहरूले पनि गर्ने त्यही किसिमकै हो होइन। अनि बिहानै उठ्ने, त्यसपछि चाहिँ मठ मन्दिरमा जाने, एउटा आफ्नो कल्चर हुन्छ, त्यो कल्चरलले चाहिँ आफूलाई चाहिँ सन्तुलन गर्ने त्यही नै हुन्छ। तर पनि फाइनल्ली चाहिँ अनि भगवान् छ कि नै भन्ने विषय त जहिले पनि फर्स्ट क्वेसन। अलि राम्रो मान्छेहरूलाई सोध्ने भने त र अलि बौद्धिकलाई त भगवान् अझ अलिअलि स्पिरिचुअल हुनुपर्छ, सबैभन्दा सोधिने क्वेसन हो नि त, भगवान् छ कि छैन होइन, के छ भनेर त त्यस्तो सोधिन्छ नि त। त्यसपछि अनि त्यसको बारेमा मैले यहाँ अलिअलि जानेको मान्छेलाई सोधेँ, सबले छ भने होइन। त्यसपछि चाहिँ कसरी भन्दै गर्दाखेरि चाहिँ भगवान् छ भन्नु भने चाहिँ एउटा यस्तो राम्रो इमोसन हो होइन। हामीसँग इमोसन हुन्छ नि, कति धेरै इमोसन हुन्छ होइन। जस्तो म चाहिँ एकदम पीडामा छु, र पीडामा छु भन्ने कुरा के हो त? मैले कसरी देखाउनु त अर्कोलाई? छ नि त, पीडामा छ भन्ने कुरा त यथार्थ हो, अरूले बुझ्न सक्छ नि, मैले भन्दै गर्दा तपाईँले बुझ्न सक्नुहुन्छ नि त। पीडामा छु, तर पीडामा छु भनेर कसरी देखाउनु त? त्यस्तै त्यो एउटा इमोसन भयो नि त। मैले कसैलाई माया गर्छु हो नि त, माया गरिन्छ नि त होइन। अब माया गर्छु, कति गर्छु, कस्तो साइजको गर्छु, के गर्छु भन्ने कुरा त भनेर अथवा चाहिँ ल देखा त माया कसरी गर्छु भन्यो भने त सकिन्न नि त। त्यस्तै गरेर उनीहरूले भगवान्लाई पनि एउटा सबैभन्दा राम्रो इमोसन, बेस्ट काम गर्नको लागि चाहिँ पावर, त्यस्तो इमोसन हो यो चाहिँ चाहिन्छ नै भन्ने तरिकाले चाहिँ अगाडि लगेको रहेछ। अनि चाहिँ अनि यो भन्ने विषयमा चाहिँ मलाई पनि एकदमै चित्तै बुझ्यो कि। अनि यसरी सामान्य सामान्य कुराहरूलाई चाहिँ है, सामान्य सामान्य कुराहरूलाई पनि हेरिने दृष्टिकोण अथवा चाहिँ त्यसलाई उठाइएको कुराहरू यो चाहिँ एकदमै धेरै प्रभाव पारेर आउँदो रहेछ कि। त्यही भएर म यहाँ चाहिँ के चाहिँ फरक छ, त्यही फरकहरू चाहिँ सोसाइटी कम्युनिटी अनुसार चाहिँ फरक भइदिइहाल्छ होइन। त्यस्तै गरी यहाँ पनि केही फरक चाहिँ छ, तर चाहिँ तिनीहरूले भन्न खोजेको आशय भने चाहिँ जे भए पनि राम्रै हुन्छ होइन। त्यही अब कस्तो हुन्छ भने सुरुमा कुनै पनि विषयवस्तु बन्दै गर्दाखेरि त्यति बेला मान्छेहरूले पालना गरेको कुराहरू होइन, त्यति बेलाको कम्युनिटीले चाहिँ पक्कै पनि त्यो कुरालाई चाहिँ केही न केही राम्रो कामको लागि नै प्रयोग गरेको हो कि जे पनि बन्दै गर्दाखेरि। पछि चाहिँ अब के हुन्छ भने त्यही ठाउँमा पनि परिस्थिति अथवा कल्चरल्ली अथवा चाहिँ कुनै कन्डिसनल्ली चाहिँ केही कुराहरू फरक आइदिन्छ। त्यसपछि चाहिँ त्यो कुराहरू चाहिँ केही गलत साबित रूपमा अरूले चाहिँ आफूले युज गर्दै गर्दाखेरि चाहिँ केही फरक तरिकाले त्यसरी बोकेर चाहिँ अगाडि जाने चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ होइन। त्यस्तै त आएको हुँदो रहेछ। अनि चाहिँ मलाई चाहिँ यहाँ मैले भन्न खोजेको भने चाहिँ एउटा सामान्य विषयवस्तुप्रति पनि हेरिने धारणाहरूले हामी चाहिँ व्यक्तिगत रूपमा चाहिँ म किन कसरी एउटा खुसीयुक्त मान्छे हुन्छु अथवा चाहिँ मेरो जीवन चाहिँ लाइफ चाहिँ कसरी फ्रुटफुल हुन्छ अथवा चाहिँ अर्कोको कसैको चाहिँ हुन्न, किन हुन्न त भन्ने कारणहरूमा चाहिँ यस्तो सानो सानो कुराहरूले चाहिँ मलाई दिने मोटिभेसन होइन। त्यसै मैले चाहिँ डेली रूपमा चाहिँ म आफूलाई चाहिँ हेर्ने धारणाहरू यसले चाहिँ लास्टै ठुलो इम्प्याक्ट चाहिँ पारिरहेको हुँदो रहेछ कि। त्यही भएर हाच्छिउँ गऱ्यो भने हाम्रोमा त अझ पानी छर्किनुहुन्छ मम्मीले त, पानी छर्किन्छ नि यसरी हाच्छिउँ गरेर भनेर पानी छर्किन्छ। यहाँ चाहिँ हाच्छिउँ गऱ्यो भने चाहिँ एकदमै कसले सम्झियो, राम्रो कुरा भयो भन्ने चाहिँ अर्थ रहेछ। अनि यस्तै क्रममा एकदमै धेरै फरक कुराहरू चाहिँ छन्। जसरी एउटा समाजलाई चाहिँ जसरी बगाए पनि हुँदो रहेछ कि ठ्याक्कै यो समाज चाहिँ एकदमै राम्रो, यो समाज चाहिँ एकदमै नराम्रो भन्न चाहिँ नपर्दो रहेछ कि। तर त्यो समाजमा बस्ने मानिसहरू चाहिँ कुनै पनि वस्तुलाई हेर्ने दृष्टिकोण, कुनै पनि सिचुएसनमा आफूलाई राख्ने सतर्कता, त्यो भने चाहिँ जति म्याक्सिमाइज हुन सक्यो अथवा चाहिँ जति पावरफुल हुन सक्यो अथवा चाहिँ त्यो तरिकाले गयो भने चाहिँ जुनसुकै कम्युनिटीले गरेको परम्परा संस्कारहरू चाहिँ राम्रो मानिँदो रहेछ। आज ओके, यही भन्दै आज पनि एकदमै मस्त ठाउँमा छु, म चाहिँ हिँडिरहेको छु। यो चाहिँ ठाउँ पनि ठाउँकै कुरा गर्ने हो भने पनि यस्तो राम्रो ठाउँ छ नि यहाँ। बर्ड अब्जर्भेसन सेन्टर भनेर चाहिँ राखेको छ। यहाँ चाहिँ यिनीहरू मान्छेहरूले चाहिँ लगभग सबैले चाहिँ क्यामेरा बोक्छन् होइन। क्यामेरा बोकेर सर रिल्याक्स हुनको लागि कि अथवा चाहिँ मर्निङ वाक जस्तो पनि हुन्छ, जगिङ पनि हुन्छ। क्यामेरा बोक्यो अनि चाहिँ हिँडे। यिनीहरूलाई चाहिँ लगभग यो सिजनमा चाहिँ यो चरा देखिन्छ भन्ने कुरा लगभग थाहा छ। त्यसपछि चाहिँ अनि यिनीहरूको कुरा पनि आज चाहिँ यो चरा देखिन्छ कि देखिन्न होइन, हेरौँ जाउँ कस्तो गर्छ होइन। त्यो चरालाई चाहिँ लास्टै राम्रो मान्छ फेरि यिनीहरूले, हो नि त, आफ्नो चरा त जसले पनि राम्रो मान्छ नि। अनि त्यो चराहरूले गर्ने त्यो बिहेभियर हुन्छ नि, यस्तो हेरिदिन्छन् होइन। अनि एज अ बर्ड अब्जर्भेसन सेन्टरको रूपमा चाहिँ एज अ नेचुरल रूपमै चरा चाहिँ रहन सक्ने किसिमको चाहिँ यो ठाउँ छ। यहाँ आउँदै गर्दाखेरि गुड भाइब्स हुन्छ। यदि टोकियो चिबा आसपासमा हुनुहुन्छ भने एकचोटि यहाँ आउनुभयो भने तपाईँहरूलाई पनि राम्रो लाग्छ जस्तो लाग्छ मलाई। यही भन्दै हामी अरू भिडियो र अरूमा पनि अवश्य भेट्छौँ। आज म चाहिँ अझै एकदमै धेरै हिँड्न मन लागिरहेछ, हिँड्छु नै। ओके, यहाँसम्म हेरिदिनु भयो, thank you, thank you so much. हामी अरू भिडियोमा पनि भेट्नेछौँ। Okay, thank you, thank you, bye bye.